यो सप्तरीको हर्दिया गाविस। यहाँका स्थानीयको मुख्य पेसा कृषि हो। जीविकोपार्जनका लागि केही समय मजदुरी गरे पनि कृषिलाई नै उनीहरूले मुख्य पेसा बनाउँदै आएका छन्। यो क्षेत्र कृषिको प्रचुर सम्भावना बोकेको क्षेत्र पनि हो। तर सिँचाइ अभावमा किसानले सोचे जति प्रतिफल पाउन सकेका छैनन्। यहाँको किसानको दुःखलाई सम्बोधन गर्न समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाले बलान खोलामा बाँध बाँधेर सिँचाइको सुविधा उपलब्ध गराएको छ। सिँचाइका लागि स्थानीयले निकै मेहनत गरेका थिए। ढुङ्गा र स्याउलाले मुहान छेकेर पानी ल्याउने कोसिस गरेका थिए, तर खोलाको बहाव बढ्नासाथ सबै बगाएर लैजान्थ्यो, जसले गर्दा स्थानीयको खेतबारी बाँझै रहन्थ्यो।
पहिला यहाँ अब यो के थियो भनेदेखि बलान खोलामा हाम्रो योभन्दा 5 पुस्ता अगाडिदेखि खोलालाई ढुङ्गा स्याउलाले बाँधेर पानी ल्याउने गरेका थियौँ। अब पानी ल्याउने गरेकोमा बाढी आयो बगाएर लग्ने, अनि फेरि हामी किसान जम्मा हुन्थ्यौँ अनि जान्थ्यौँ। त्यसपछि फेरि भोलिपल्ट जम्मा भयो, फेरि बाँध्यो, फेरि ल्यायो, अनि त्यसरी पटाउने गरेका थियौँ। अब त्यसबाट चाहिँ अहिले हामीले भनौँ न अहिलेसम्म बाढी सँगसँगै सधैँ नै अब त्यस खोलामा हामीले बाँध्न जानु चाहिँ परेको छैन।
केही स्थानीयले बोरिङ मार्फत सिँचाइ गरे पनि त्यो पर्याप्त हुन सक्दैनथ्यो। आयोजनाले मुहानमा बाँध निर्माण गर्नुका साथै विभिन्न एकुडक लगायतका संरचना निर्माण गरेर सिँचाइ सुविधा पुर्याएको छ। यो उपायोजनाबाट अहिले 206 हेक्टर भूमिमा सिँचाइ सुविधा पुगेको छ।
पानी नआउँदा त अब के, अब त्यो फरक त के, अब उब्जाउ हुँदैन थियो। पानी आइकन त्यहाँनिर के अरे पानी पर्छ, जे होस् न 2.5 मन 3 मन कट्ठाको फलाइएको छ, खाइयो। यसपालि 2 वर्ष मरुभूमिमै बसियो। अनि त्यहाँदेखि यसपालिदेखि चाहिँ नमन्द साउनमा पानी चलाएर राम्रै त्यहाँनिर धान फलाएर खाइयो।
हर्दिया गाविसका 5वटा वडाका 200 घरधुरीका स्थानीय सिँचाइ सुविधाबाट प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
धेरै जागरुक छन्, धेरै जनले खेती गर्नमा त्यसमा खेती गर्न उत्साहित जन भएका छन्। सब्जी खेती गरेका छन्। यहाँ जग्गै थोरै थोरै छ सर, 2 बिघा 2.5 बिघा 3 बिघा बेसी जग्गा छैन। तर जन 8 कट्ठा खेत 10 कट्ठा खेत हुने मान्छे भात खान पाउन सक्छ। यहाँ हाम्रो पालामा पनि हाम्रो बेलामा झन् यसले त अहिले त
सिँचाइ सुविधा भएपछि तरकारी खेती गर्ने क्रम सुरु भएको छ। स्थानीय कृषकहरूले व्यावसायिक खेती गर्न सुरु गरेका छन्। सुकल चौधरी सप्तरी कमलपुर 7 का स्थायी बासिन्दा। उनको 10 जनाको परिवारको पालन पोषणको मुख्य स्रोत खेतीपाती नै हो। उनले कृषि पेसाबाटै आफ्नो परिवारको पालन पोषण गर्दै आएका छन्। उनले 12 कट्ठा जग्गामा खेती गर्दै आएका छन्। पहिले उनको जग्गामा उत्पादन भएको अन्नले 6 महिना मात्र खान पुग्थ्यो। रोजी रोटीका लागि 6 महिना ज्याला मजदुरी गर्नुपर्ने बाध्यता थियो।
पुगेको थिएन सर, पुगेको थिएन। जुनदेखि यो सागसब्जीको खेती गर्न थाले त्यो दिनदेखि चाहिँ राम्रो तरिकाले कहीँ घरैबाट मेन्टेन हुन्छ।
अहिले यही जग्गाको उत्पादनले उनको 10 जनाको परिवार पालिएको छ। पहिले 2 बाली खेती गर्ने चौधरीले 4 बालीसम्म खेती गर्दै आएका छन्। पहिले धान र गहुँ मात्रै हुने उनको खेतमा धान, गहुँ लगायत थुप्रै तरकारी झुलेको देख्न सकिन्छ। यस्तो परिवर्तन सिँचाइका कारण सम्भव भएको हो।
राम्रो भयो, हेर्नुहोस् न, यही छ, यस्तो पहिले थिएन। अब चाहिँ यो सिँचाइको पानीले सबै चिजको एकदम प्रगति राम्रो छ। पहिला यति चाहिँ बाली नाली त्यो पटबी पानीको भरमा थियो, बोरिङको त्यति पानी पनि पुगाउन सकेन।
अब भर्खरै सिँचाइ आयो हजुर, यही गहुँको फसलमा सिँचाइ आयो। अब धानमा कति प्रगति हुन्छ, गहुँमा त प्रगति हेर्नु भएको छ, तर अब त्यो सिँचाइको पानीले अब धानको त खेती गरेको छैन, अब गर्छौँ। त्यस कारणले त्यही हजुर गहुँ राम्रो छ, त्यस हुनाले खुसी, एकदम दिल खुस छ।
समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाले बलान खोलामा बाँध बाँधेर सिँचाइ उपायोजना निर्माण गरेपछि चौधरी जस्तै यहाँका धेरै स्थानीयको जीवनमा परिवर्तन आएको छ।
यो सबैको सुविधा खेतीको भयो हजुर, खेती गर्नलाई एकदम आनन्द भयो, पैसा फ्याँक्न पाएन, अनि समय दिनुपर्छ, अनि पानी प्रशस्त हुन्छ, त्यस कारणले फाइदा। अब यसमा करिब यति जग्गामा 3 पटबी पानीमा 300 को दरले कट्ठामा जान्छ। अब 3 पटबीको त भनौँ न त बढी नै पैसा गयो, त्यस कारणले यो सिँचाइमा यति फाइदा भयो।
पहिले रोजीरोटीका लागि अन्यत्र भौतारिने यहाँका स्थानीय अहिले आफ्नै खेतबारीमा व्यस्त देखिन्छन्।